बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental Insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेट बोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। आज रवि लामिछानेकै कुरा गरौँ। रवि लामिछाने अहिले सबैको पैसा कमाउने गरम र मालदार मसला भएका छन्। टिकटक हेर्नुहोस्, अनेकाअनेक ज्योतिषीहरू रवि छुट्छन् र जेल जान्छन् भन्ने अनुमानकारिताका हनुमान रूपहरू देख्नुहुन्छ। युट्युबमा पनि त्यस्तै देखिन्छ। रवि ठिक रवि बेठिक भनेर तपाईँको दिमाग नै खलबल्याउने काम हुन्छ। राजनीतिमा पनि रविलाई ठेगान लगाउने र रविले ठेगान लगाउने कुरा नै केन्द्रित छ। पछिल्लो समय गगन थापा मौन छन्। केपी ओली आफै रवि लामिछानेबारे बोल्न थालेका छन्। थाहा छैन नेताहरूलाई एउटै मान्छे एउटा ऋतुमा प्रेमिका किन लाग्छ, अर्को ऋतुमा दुश्मन किन लाग्छ। त्यही रवि देखाएर बहुमतको सरकार भत्काउन हिम्मत गर्ने एमाले अध्यक्ष ओली अहिले रविलाई ठेगान लगाउने नाममा जीबी राईको नामै लिँदैनन्। यो मुलुकमा ढुङ्गा गिटी बालुवा खानेलाई केही हुन्न, गुन्डागर्दी गरेर पैसा उठाउनेलाई केही हुन्न, जो असली फ्रड ठग भ्रष्ट हो तिनलाई केही हुन्न। अनि युट्युबमा बोल्नेलाई फेसबुकमा लेख्नेलाई समातेर साइबर मुद्दा लगाउने भन्दै अनेक दुःख दिइरहेको छ। फेसबुक बन्द गर्दा केही हुन्न, नेपाली मर्दैनन्। टिकटक बन्द हुँदा देशलाई घाटा भएको थिएन। सामाजिक सञ्जालहरू बन्द गरे हुन्छ, तर अनियमितता, बदमासी, भ्रष्टाचार बन्द गरेनौ भने सबैको हालत बालकृष्ण खाँडकै हुनेछ, टोपबहादुर रायमाझीकै हुनेछ। अझ यसरी नै रवि लामिछानेलाई पेलेर अनि अरू केही दिन जीबी राई लुकाएर हेर, त्यसपछि देशमा अब के के हुन्छ। रवि लामिछाने छोटो समयमै अत्यन्त महत्वाकांक्षी र महत्वाकांक्षाका लागि जनमत र लगानीकर्ता मात्रै होइन, नेता कार्यकर्ता पनि उत्पादन गर्न सक्ने गजबको राजनीतिक चेतना भएको जादुमय राजनीतिक भट्टी साबित भए। त्यही भट्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको सरकार बनाउन नसकेका दलहरूलाई खाँचो परेका बेला बहुमतको जोकर र सिक्वेन्स पुगेपछि पाक्ने माल साबित भयो। सत्तामा पुगेपछि केही एक्सन लिन खोज्दा रविका व्यक्तिगत कमजोरी खोजियो। त्यतिखेर किस्तीमा प्रधानमन्त्री दिँदा लिएनन्, अहिले म्याद थप्दै हिरासतमा राख्दै दलहरू निदाउन खोजिरहेका छन्। निन्द्रा परेको होला त प्रधानमन्त्री र गगन थापालाई?
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति समेत रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि पटक पटक म्याद मात्रै थप्ने क्रम जारी छ। काठमाडौँ, रूपन्देही, चितवन र कास्कीमा उनी विरुद्ध मुद्दा छ। आइतबार फेरि लामिछानेमाथि अनुसन्धान गर्न म्याद थपिएको छ। यो समयभित्र पनि अनुसन्धान नसकिए फेरि उनलाई हिरासतमा राख्न म्याद थप्नु पर्ने हुन्छ। पोखराको सूर्यदर्शन सहकारीका बचत पीडितले गत वर्ष माघ 22 गते दिएको किटानी जाहेरीका आधारमा लामिछानेलाई काठमाडौँबाट कार्तिक 2 गते पक्राउ गरेर प्रहरीले पोखरा लगेको थियो। उनलाई हिरासतमा राख्न अदालतले पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन र चौथो पटक 13 दिनको समय दिएको थियो। अब थपिएको म्याद अवधिमा अनुसन्धान नसकिए फेरि म्याद थप्नुपर्ने हुन सक्छ। सभापति लामिछानेसँगै सूर्यदर्शन सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र नेचर हब्स इन्टरनेसनल प्रणालीका सञ्चालक रामबहादुर खनाल पनि कास्की प्रहरीको हिरासतमा छन्। सहकारी ठगीमा जाहेरी परे पनि उनीहरू विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत पनि अनुसन्धान भइरहेको छ। अहिलेसम्मका अनुसन्धान प्रमाणका आधारमा उक्त ऐन पनि आकर्षित भएकाले सोही अनुसार अनुसन्धान गरेको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। रासोपा नेता तथा कार्यकर्ताले भने सभापति लामिछानेको हिरासत अवधि लम्ब्याउन खोजेको आरोप लगाउँदै आएका छन्। पछिल्लो समय रासोपा आन्दोलनबाट पछि हटेको छ, तर नेता कार्यकर्ता पोखरामै डेरा जमाएर बसेका छन्। रासोपाका नेता र कार्यकर्ताले राजनीतिक प्रतिशोध साधेर लामिछानेलाई थुनेको बताइरहेका छन्। सहकारी ठगी सम्बन्धी ऐनमा अभियुक्तलाई 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ। यस्तै संगठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनमा अभियुक्तलाई 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने कानुनी प्रावधान छ। रविलाई पोखराबाट काठमाडौं ल्याउने तयारी पनि छ। अहिलेसम्म सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा देखिएका कागजात र प्रमाण देखाएर लामिछानेसँग बयान लिएको छ। अनुसन्धानका बाँकी काम भनेको लामिछानेको मोबाइल परीक्षण गर्न फरेन्सिक ल्याब पठाएको र उक्त परीक्षण प्रतिवेदन आउन बाँकी रहेको, घर जग्गा, सम्पत्ति, सेयर र बैंकिङ कारोबारको विवरण आउन बाँकी रहेको बताइएको छ। उक्त प्रतिवेदन आएपछि प्रमाण देखाएर लामिछानेसँग थप बयान लिने तयारी भएको छ। लामिछाने माथि सम्पत्ति शुद्धिकरण र संगठित अपराध ऐन आकर्षित हुँदैन थियो भने सहकारी ठगीको अभियोजन पेश गर्ने समय भइसकेको थियो, किनकि रवि हिरासतमा बसेको 23 दिन बितिसकेको छ। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका 19 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। उनीहरूलाई सहकारी ठगी सम्बन्धी ऐन अनुसार मुद्दा दर्ता गरिएको हो। उनीहरू विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अनुसार पूरक अभियोजन पनि पेश गर्ने तयारी छ। सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्व डीआईजी छविलाल जोशी हिरासतमा बसेको पनि 55 दिनभन्दा बढी भइसकेको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार अब अधिकतम 35 दिन मात्र हिरासतमा राख्न पाइन्छ। त्यस अघि नै चारैजना विरुद्ध अदालतमा अभियोग दर्ता गर्ने सरकारी वकिलको तयारी छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले राखेको बचत रकम गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर हिनामिना गरेको आरोप लामिछाने, जोशी लगायत माथि छ। उनीहरू दुवैजना गोर्खा मिडियाका सञ्चालक थिए। लामिछाने गोर्खा मिडिया प्रणालीले चलाएको ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक थिए। देशका विभिन्न 5वटा सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा गैर कानुनी रूपमा पैसा लैजान संगठित रूपमा लागेको र सहकारीको पैसा टेलिभिजनको खातामा लगेर लामिछानेले आफू खुसी खर्च गरेको संसदीय छानबिन समितिको प्रतिवेदनमा औल्याएको थियो। सहकारी ठगीका मुख्य अभियुक्त रहेका गोर्खा मिडियाका अध्यक्ष जीबी राई भने अझै फरार छन्। उनी मलेसियामा रहेको बताइँदै आएको छ, तर उनलाई नेपाल ल्याउन सरकार असफल भएको छ।
आइतबार रवि लामिछानेलाई थप 15 दिनको म्याद थप भएको छ। उनी कास्की प्रहरीको हिरासतमा छन्। रूपन्देही र चितवन अदालतले पक्राउ पुर्जी जारी गरेको छ। रूपन्देहीमा बयान भएको छ। काठमाडौँमा पनि बयान दिनुपर्नेछ। पहिला यिनै भन्थे एउटा घटनामा दुईवटा मुद्दा लाग्दैन। रवि त्यस्ता मान्छे देखिए सिङ्गो बहुमतको सत्ता लाग्दा पनि बयान दिइरहन्छन्, नाइ मलाई थाहा छैन भनिरहन्छन्, मरिगए थाक्दैनन्। बयान लिने थाक्ने बेला भइसक्यो। प्रसङ्ग बाँकी नै छ। रवि लामिछानेले जीबी राईलाई पक्रन मानेनन्, तयार भएनन्, पत्याइदिउँ। नारायण काजी श्रेष्ठले जीबी राई पक्राउ गर्न रुचि गरेनन्, यो पनि पत्याउला। तर रमेश लेखकलाई जीबी राई नसमात्ने शर्तमै गृहमन्त्री बनाइएको हो र जीबी राई समात्ने कुरा कतै सुन्नुभएको छ गृहमन्त्रीको जिब्रोबाट? किन जीबी राईको नामै नलिई सरकार रवि लामिछानेको तेजोवधमा आयु खपत गरिरहेको छ? के जीबी राईलाई यसरी नै पूजा गरेर राखिरहने हो ठुलो पार्टीको परिपक्व नेताहरूको सरकारले?
रेड नोटिस जारी भएर विश्वका प्रहरीको सर्वाधिक खोजी सूचीमा रहेका व्यक्ति हुन् गीतेन्द्र बाबु अर्थात् जीबी राई। रविसँगै जोडिएको सहकारी ठगी प्रकरणका मुख्य नायक पनि उनै राई हुन्। उनी मलेसियामा रहेको सूचना प्रहरीसँग भए पनि नेपाल भने ल्याउन सकिएको छैन। सडकमा आवाज उठ्न थालेको छ। राईको सम्पत्ति बिक्री गरेर पनि निक्षेपकर्ताको रकम फिर्ता गरिनुपर्छ। राईको सम्पत्ति कति होला त? जीबी राई सञ्चालित 5वटा सहकारीबाट हजारौं बचतकर्ताका अरबौं रकम अपचलन भएको छ। प्रहरीको पत्रचारका आधारमा जीबी राई जोडिएका कम्पनी तथा बैंक खाता र घर जग्गा कारोबार रोक्का भएको छ। राईले सञ्चालन गरेका 5वटा सहकारी पोखराको सूर्य दर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मी र पर्साको सानो पाइला मार्फत 65 करोड रकम ग्यालेक्सी टिभीमा आएको तथ्य प्रमाणित भइसकेको छ। 5वटा सहकारीबाट बचतकर्ताका रकम मनलाग्दी तरिकाले झिक्दै जीबी राईले जग्गा किनबेचदेखि सेयर कारोबारमा लगानी गरेको पाइएको छ। राईको सबै बैंक खाताहरू प्रहरीको पत्रचारपछि रोक्का गरिएको छ। काठमाडौँदेखि देशका ठाउँ ठाउँमा जीबीले सयौं रोपनी जग्गा खरिद गरेको पाइएको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार जीबीको ललितपुर स्वयम्भू स्थित मन्त्री क्वार्टर नजिकै मात्रै 24 रोपनी जग्गा भेटिएको छ। जीबी राईकै नामबाट सो जग्गा चेनी क्यापिटलको नाममा नामसारी गरेको देखिएको छ। भक्तपुरको बागेश्वरीमा समेत 2 रोपनी जग्गा खरिद गरेको बताइएको छ। त्यो जग्गा जीबी आफै अध्यक्ष रहेको स्प्रिङ हाउसिङ प्रालीको नाममा छ। ललितपुर, भक्तपुर बाहेक रूपन्देही, मकवानपुर र बाँकेमा समेत जग्गा देखिएको छ। रूपन्देहीमा 12 रोपनी, मकवानपुरको हेटौडा सहितका ठाउँ ठाउँमा 96 रोपनी जग्गा भेटिएको छ। मकवानपुरको जग्गा पनि Spring Wood Estate and Housing प्रालीकै नाममा छ। त्यस्तै बाँकेमा 13 रोपनी जग्गा फेला परेको उच्च स्रोतले पुष्टि गरेको छ। बाँकेमा भएको जग्गा जीबी सहित 8 जनाको नाममा छ। चितवन र गुल्मीमा समेत 8 रोपनी जग्गा जीबी राई सहितका संयुक्त व्यक्तिको नाममा छ। जग्गा बाहेक प्रहरीको पत्रचारपछि गोर्खा मिडिया नेटवर्क सहित 25 कम्पनीको सेयर समेत रोक्का गरिएको छ। कम्पनीहरूमा टुर्स एन्ड एक्सपिडिसन प्रालीदेखि Mandara spa and wellness centre समेत रहेका छन्। जीबी राईले सञ्चालन गरिरहेका 13वटा बैंक खाताहरू समेत रोक्का भएका छन्। बैंक खाताहरूमा भने ठूलो रकम नभेटिएको सूचना प्राप्त भएको छ। केही रकम जीबीले अवैध तरिकाले नेपाल बाहिर लगेको आशंका पनि छ। जीबीले ललितपुरकी लीला पछाइका लागि ललितपुर र पोखरामा 3 करोड रुपियाँका अपार्टमेन्टका 2वटा फ्ल्याट खरिद गरेको पनि खुलेको छ। हाल पछाइ पनि कास्की प्रहरीकै हिरासतमा छन्।
जीबी राई तत्काल समात, किनभने जीबी राई समातिएन भने देशमा अरू अराजकता बढ्ने देखिन्छ। दुर्गा प्रसाईको घरमा भर्याङ हालेर उक्लन सक्ने सरकार जीबी राई पानीमुनि भए पनि खोज्न किन चासो देखाउँदैन? किन जीबी राईलाई संरक्षण भइरहेको छ? उनी नेपाल आउजाउ गरिरहेका छन्। उनका सम्पत्ति र कम्पनीहरूको खोजबिन गर्दा जीबी राई नभेटिने कुरा थिएन। यति मात्र होइन, जीबी राईका साझेदार, नातेदार, पत्नी समेत प्रहरीको निगरानीमा परिरहँदा के जीबी राई रूप बदलेर क्षणभरमै जालन्धर बन्न सक्ने विष्णु भगवान हुन् र? विष्णु भगवानले रूप बदलेर आफूसँग आएको थाहा पाउने शक्ति जालन्धर पत्नीसँग थियो भने नेपाल सरकार अझ रमेश लेखक जस्तो गृहमन्त्रीसँग किन जीबी राई समात्ने तागत देखिएन? के नाता छ पूर्वका राईसँग सुदूरपश्चिमका गृहमन्त्री लेखकको र जीबी राईलाई विदेश घुमघाममा छुट अनि रवि लामिछानेलाई हिरासतको हावा? भोलि राजनीति सङ्लिएर फेरि रवि लामिछाने उपप्रधानमन्त्री भएर वरियतामा आउँदा बस्न लाज नहुने गरी अहिले रमेश लेखकलाई जीबी राई पक्राउ गर्न तपाईँ हामी सबैले दबाब दिउँ। दुर्गा प्रसाई र रवि लामिछानेका पक्षमा होइन, एउटा जीबी राई पनि समात्न नसक्ने सरकारका विपक्षमा आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? नमस्कार।